एउटै आमाले जन्माएको छोराहरू पनि सबसे ठुलो दुश्मन।
त्यसो टिकटक स्क्रोल गर्दै गएको यो एउटा आयो। अब हुन त यो कथा वाचनको कुरो हो, तर यी कुराहरू अलिकता हाम्रो कर्म विपाक संहितासँग मिल्दैन है। कर्म विपाक संहितामा दाई भाइ बाबुआमा होइन सबै कुनै विशेष कर्मसँग जोडिएर आएका हुन्छन्। त्यसले गर्दा त्यसमा चाहिँ दाइले भाइलाई नराम्रो गर्छ, भाइले दाइलाई नराम्रो गर्छ, उनीहरू भाँडिन्छन् भनेर समाज भाँड्ने यस्तो ग्रुपहरू चाहिँ एकदमै एक्टिभ छ है। यिनीहरूले झन् त्यो भाइचारा सदाचारको लागि चाहिँ अलिकता नेगेटिभ तरिकाले व्याख्या गरिदिन्छन्। तर वैदिक धर्ममा कर्म विपाक संहिता अन्तर्गत विशेष प्रकारका कर्महरू भोग्नलाई आएका हुन्छन् है। त्यसले गर्दा यो कर्म विपाक संहिताको चाहिँ कुरा गरौँ है, अरू कुरा चाहिँ कथा नै हो है त।